नमस्कार, हामी युट्युबमा सोधिएको जिज्ञासाको समाधान लिएर उपस्थित भएका छौँ। हामीलाई तपाईले आफ्नो व्यक्तिगत वा सामाजिक वा कुनै विषय यस्तो होस् जुन कुराको उत्तर दिँदा त्यो धेरैजनालाई काम दिने किसिमका होस्। जस्तो मानौँ विवाह हुनुपर्ने व्यक्तिको विवाह भएको छैन लामो समयदेखि, तर त्यो सबैका लागि काम हुन्छ। आफ्नो व्यक्तिगत मात्र नभएर जन्ममिति नराखिकन पनि यस्तो हुनमा कुन कुन ग्रहको नकारात्मक अवस्था पर्छ, त्यसको सामान्य उपचार पद्धति सबैका लागि काम दिने किसिमका उपचार पद्धति के हुन सक्छ, हुन्छ नि। ठुलो रकम फँसेको छ, त्यो फँसेको रकमलाई उठाउन के गर्नुपर्छ, यस्ता किसिमका सामूहिक चिन्तनसँग सम्बन्ध राखेका कुराहरू हामीले छुट्टै युट्युबमा राख्ने गरेका छौँ भने व्यक्तिगत जिज्ञासा जन्ममितिहरू राखेर पनि राख्ने गरेका छौँ। हामीलाई तपाईँको दिमागमा उत्पन्न भएका जिज्ञासाहरू कमेन्टमा लेखिदिन सक्नुहुन्छ। अहिले हामी राख्दैछौँ व्यक्तिगत जिज्ञासा हो यो। विष्णु भण्डारी भनेर लेख्नुहुन्छ। विष्णु भण्डारीज्यू, तपाईँको जन्ममिति 2046 साल 11 महिना 26 गते यो राख्नुभएको छ। त्यस अर्थमा हामीले दिउँसोको 3 बजी पाल्पाको जन्म राख्नुभएको छ। यस अर्थमा हामीले चिना बनाएका छौँ, कुण्डली बनाएका छौँ। यसमा तपाईँको चिनामा राशि आउँदैछ सिंह राशि, शुक्रबार हो जन्मबार, लग्न आउँदैछ कर्कट लग्न 4 को अङ्कमा केतु अनि 10 को अङ्कमा राहु सप्तम स्थानमा। यसरी कुण्डलको स्थिति यस्तो छ। अन्य ग्रहहरू छन्, द्वितीय स्थानमा चन्द्रमा छ, अनि षष्ठ स्थानमा 9 को अङ्कमा शनि छ, अनि सप्तम स्थानमा 10 को अङ्कमा उच्चको मङ्गल छ, शुक्र पनि छ, राहु पनि छ। अष्टम स्थानमा सूर्य अनि बुध छन् र सँगसँगै बृहस्पति 3 को अङ्कमा भनेको मिथुन राशिमा द्वादश स्थानमा, स्थानको कुरा गर्ने हो भने यसरी बसेका छन्। यो ग्रहको अवस्थिति हो। यसले के गर्छ यो कुरा पनि हामी जोड्ने प्रयास गर्नेछौँ। जस्तो तपाईँको जन्मदिन फागुन शुक्ल त्रयोदशी हो। तपाईँले जन्मदिन मनाउँदा जहिले पनि फाल्गुन शुक्ल त्रयोदशीमा मनाउनु पर्यो भनेको फागुन शुक्ल पूर्णिमाको ठिक अगाडि त्रयोदशीमा 2 दिन अगाडि, फागु शुक्ल पूर्णिमा फागु पूर्णिमा चाहिँ 2 दिन पछाडि आउँछ, तपाईँको 2 दिन अगाडि जन्मदिन हुन्छ। सधैँ नै जन्मदिनमा तपाईँले जन्मदिन मनाउँदाखेरि यो दिन हो र जन्मदिन मनाउँदा तिथिका आधारमा मनाउनुपर्छ। हामीले बरोबर भन्छौँ, भगवान श्री रामको जन्मदिन रामनवमी, बुद्ध पूर्णिमा, गणेश चौथी, कृष्ण जन्माष्टमी, यी तिथि तिथि बताइएका छन् नि। भगवानको तिथि हो भने हामी पनि भगवानका सन्तान हौँ, हामीमा पनि केही खुबी छ भन्ने सोच्नुहुन्छ भने तिथिमा मनाउनु। पशु पक्षी तपाईँले घरमा पाल्नुभएको छ, कुनै उद्योग धन्दा खोल्नुभयो, उहाँहरूको तिनको चाहिँ गतेमा मनाउनु, पशु पक्षीको जसरी गतेमा नमनाउनु, यति कुरा पनि जोड्यौँ। र सँगसँगै तपाईँको मघा नक्षत्रको म अथवा मा, माधव, मदन यस्तो किसिमको नाम हुन्छ, सिंह राशि आउँछ कुण्डलीमा। र सँगसँगै बुध अस्त भन्ने छ, बुधलाई अस्तको दोष लाग्दैन, यो कुरा विचार गर्दा हुन्छ। वाणीको प्रभावकारिताको कुराकानी हो, तर अष्टम स्थानमा गएको र व्ययेश र पराक्रमेश यो कुरा भएका कारणले गर्दा पराक्रमेश राम्रो कुरा हो, अस्तको दोष लाग्दैन, तर अष्टम स्थानमा रहनु र उतापट्टि व्ययेश हुनु यो चाहिँ दोषयुक्त हो। त्यस अर्थमा वाणीको प्रभावकारिता पो कम हुन्छ कि भन्ने सङ्केतका आधारमा तपाईँले जीवनमा विशेष गरेर हरियो परियोको सेवा गर्ने, केरामा पानी लगाउने, वाणी प्रखर वाणी बनाउनका लागि यो कुरा चाहिँ गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै अन्य कुराहरू ठिकठाकै छन्। तपाईँको जिज्ञासामा केन्द्रित रहन्छौँ हामी। तपाईँले सम्पूर्ण भविष्य बताउनु भएको छ, म विदेशमा छु नेपाल आउने भन्नुभएको रहेछ, ल ठिक छ, कस्तो छ के छ सोध्नु भएको हो। तपाईँलाई बृहस्पतिले, बुधले, सूर्यले, मङ्गलले, शुक्रले र राहुले, हेर्नुहोस् त कति धेरै ग्रहले विदेशमा सहयोग गरेको छ, यति धेरै सहयोग गरेको छ। अनि यो चाहिँ 3 2 5 1 6वटा ग्रहले सहयोग गरेको छ। मात्रै अरू ग्रहहरू छन् चन्द्रमा, केतु र शनि, यिनीहरू चाहिँ विदेशमै सहयोग गर्ने किसिमका छैनन्। अब स्वदेशमा कति सहयोगी छ त? मातृस्थान पितृस्थानमा ग्रहहरूको अवस्थिति छैन। मातृस्थानको ग्रह शुक्र हो, शुक्र गएर दशम स्थानमा, सप्तम स्थानमा राहुसँग मङ्गलसँग बसेको छ, त्यसले पनि त्यत्रो सहयोगी भाव जनाएन। अर्को कुरा हो पिताको स्थानको मालिक स्वामित्व ग्रहण गर्ने ग्रह मङ्गल उच्चको रहेको छ। यो चाहिँ एउटा कुरा रहेछ यहाँनिर। बुवाको सम्पत्ति प्रयोग गरेर, बुवाको जग्गा जमिन प्रयोग गरेर बेच्दै किन्दै बेच्दै किन्दै गर्नुभयो भने वा त्यही सम्पत्ति प्रयोग गरेर जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा यस किसिमका सिधा पृथ्वी तत्त्वमा प्रयोग गर्नुभयो भने त्यसले तपाईँका लागि विशेष राम्रो हुन्छ। त्यो विदेशमा अलिअलि मजदुरी गरेर कमाएको भन्दा धेरै राम्रो।
हुन्छ। सामान्यतया हाम्रा देशबाट विदेशमा जाने भनेको सामान्यतया 90-95% मजदुरी नै हो। अलिअलि कोही कोहीले व्यवसाय गर्नुहुन्छ अरे हामीले सुन्छौँ होइन, तर यहाँ तपाईँको व्यवसाय अत्यन्त राम्रो हुने त्यो चाहिँ बुवाको सम्पत्ति प्रयोग गरेर जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा यस किसिमका हुन्छन् नि काममा लगानी गर्नुभयो भने, अनि सँगसँगै मङ्गल शनि ग्रहले पनि ठिक ठिकै साथ दिएको छ। हार्डवेयर हुन्छ नि, जग्गा किन्ने, हार्डवेयर पसल खोल्ने, अनि त्यसमा घर बनाउने, आफैले आफ्नै पसलबाट हार्डवेयर पसलबाट लगेर बनाएको घर बेचिदिने होइन। 5-6 महिनामा एउटा एक तले एक तले घर बनाउनु भयो भने 5-7 लाख रुपियाँ नाफा भयो भने कति राम्रो खोज्नु, कति खोज्नु अरू होइन, त्यति कुराकानी रहन्छ। अब देशमै बसेर आफ्नै नजिक नजिकमा आफन्त इष्टमित्रसँग बसेर त्यति राम्रो क्षेत्र त्यहाँ छ। अन्यथा विदेशमा पनि राम्रै छ। हो, म यति राम्रो ठाउँबाट छोडेर किन जानु, मलाई राम्रो छ, कम्पनीले पनि राम्रो गर्छ, राम्रो त सबै ठाउँमा हुन्छ, तर तुलनात्मक हिसाबमा हुन्छ नि बढी राम्रो र कम राम्रोको कुरा मात्रै हो यो कुराकानी विचार गर्नुहोला। यति कुराकानी जोड्यौँ तपाईँका लागि यो विषयसँग। नेपाल आउने यात्रा छ कि छैन आफूले प्रयास गर्दा हुन्छ, त्यसमा कुनै समस्या हुँदैन। देश आउनलाई के को सायद जुराइरहनु पर्छ र होइन, अथवा हुन्छ कि हुँदैन भन्ने कुरा हुँदैन। चटक्क छोडेर आउँदाखेरि भोलिको भोलि आजको भोलि आउन सक्नुहुन्छ, अलिकति छोड्नु न हो, त्यति न हो, त्यति कुरा हो। तर त्यहाँ पनि राम्रो भइरहेको हुनसक्छ भनेर अघि हामीले कुराकानी जोडेको छु। विवाह लेख्नुभएको छ, विवाहमा चाहिँ विशेष सावधान हुनुपर्छ तपाईँले। तपाईँका लागि विशेष कुरा के रहेको छ भने माङ्गलिक दोष भन्ने एउटा छ। लग्ने व्यय च पाताले चाष्टमे कुजे पत्नी हन्ता स्ववर तारा भर्ता भार्यन संशय भन्ने एउटा सूत्र छ। कुण्डली मिलान गरेर विवाह गर्न सक्नुभयो भने त्यो दोष आउँदैन। दोषयुक्त व्यक्ति नगरेर दोष नभएको व्यक्तिसँग विवाह गर्न सक्नुहुन्छ, ठिक छ। अर्क विवाह नामको एउटा पूजा विधि हुन्छ, त्यो पूजा विधि गर्ने अनि मात्र विवाह गर्ने। अनि फेरि पत्नी मनोरमाम देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्गा संसार सागर सकलोद्भवाम भन्ने एउटा दुर्गा सप्तशतीको अर्गला स्तोत्रमा एउटा स्तोत्र छ, त्यो स्तोत्र पाठ गर्ने गर्नुहोस्। पत्नीबाट पीडा नहोस्, पत्नी मेरो हिसाबले चल्ने वा मान्ने किसिमको वा सुलक्षण प्राप्त भएको व्यक्तिसँग मेरो विवाह होस् भन्ने त्यसको अर्थ हुन्छ होइन। मनको आवृत्ति अनुसारले चल्ने र राम्रो टाइपको होस् भन्ने कुरा त्यो पढ्नुभयो भने धेरै राम्रो हुन्छ। यो कुरा रहेको छ। अर्को कुरा रहन्छ अनि विवाह गरिसकेका दिनहरूमा अनि राम्रो हुन जान्छ। अर्को एउटा कुरा छ, यदि कुण्डली मिलान गरेर विवाह गर्न सकिएका खण्डमा उहाँको पनि त्यस किसिमका दोष छैनन् भने केन्द्रे गते च राहु नमङ्गली दोष भन्ने एउटा सूत्र रहन्छ। त्यसले तपाईँको कुण्डलीमै केन्द्रमा रहेको राहुले त्यो दोष नलाग्न सक्छ भनेर सूत्रले नै बताएको छ। यी सबै कुराहरू सूत्रात्मक हुन्छन्। ज्योतिषशास्त्रमा यस्तो यस्तो भयो भने यस्तो यस्तो हुन सक्छ भनेर सङ्केत मात्रै हो। त्यो सङ्केतमा तपाईँ हामी सावधान रहन सक्छौँ कि सक्दैनौँ, त्यो महत्त्वपूर्ण कुराकानी हुन जान्छ। त्यसर्थ हामीले यो यो विषयमा सावधान रहनुपर्छ, यो यो विषयमा अगाडि बढ्दा राम्रो हुन्छ, विशेष फलिफाप हुन्छ। विदेश छोडेर देशमा आउनुहोस्, यस किसिमको टाइपको काम गर्नुहोस्। तपाईँका क्षेत्रमा 15-20 जना त तपाईँका आफ्ना कर्मचारी हुनेछन्, तिनीहरूले खानेछन् तपाईँकाबाट, तिनीहरूले अलिअलि तपाईँकाबाट चोर्नेछन् होइन। कर्मचारीले अलिअलि त चोर्छन् नि होइन, तपाईँकाबाट चोर्नेछन्, तपाईँकाबाट लिनेछन्। यो कुराकानी रहन्छ, यो रहेको छ। अनि सँगसँगै त्यसमा ठुलो दुख मनाउ गर्नुपर्ने हुनेवाला छैन। व्यवसाय बढ्दै गयो, ट्रान्जेक्सन बढ्दै गयो, लाखको करोडको व्यवसाय तपाईँको हुन थाल्यो वार्षिक रूपमा अथवा मासिक रूपमा करोडको हुन थाल्यो भने करोडको व्यवसाय गर्नेमा कर्मचारी हुन्छन्, ती कर्मचारीले ठिक्क तलब मात्रै लिने कमै रहन्छ है। यो कुरा यो भनौँ भन्दैमा त्यत्रो ठुलो मान्नु पर्ने स्थिति नरहन सक्छ है। यो कुरा पनि राखौँ। अनि काम गर्दा राम्रो भनेर अघि भन्नुभएको थियो, त्यो कुरा हामीले जोडिसकेका छौँ। हेल्थ धन भन्नुभएको छ, स्वास्थ्यको कुराकानीमा जोड्छौँ। यो राहु भन्ने ग्रह, मङ्गल भन्ने ग्रह सप्तम स्थानमा रहेका कारणले गर्दा यो यौनिकता होइन अथवा मूत्र, मूत्रथैली, मलद्वार यी कुराहरू छन् नि, यसमा जस्तो पाइल्सको सम्भावना, कब्जियतको सम्भावना होइन, अनि प्रोस्टेट के भनिन्छ नि, मूत्रसँग सम्बन्धित सम्भावना यसमा नकारात्मक हुन सक्छ। यो कुरालाई विशेष विचार गर्नुहोला। कसरत गर्ने क्रममा दिसा पिसाब गरिसकेपछि त्यो गाईबस्तुले गर्छन् नि, एक किसिमको कसरत गर्छन् नि, आकुञ्चन गर्ने अनि छोडिदिने, फेरि च्याप्प समाउने छोड्ने गर्छन् नि, गाईबस्तुले गर्छन्। यो कुरा याद गर्नुभएको छ कि छैन त्यो हेर्दा पनि हुन्छ। याद गर्नुभएको छैन भने मूत्र वा मल त्याग्ने बित्तिकै उनीहरूले एक किसिमको कसरत गर्छन्, छोड्दै तान्दै छोड्दै तान्दै गर्छन्। त्यस किसिमको तपाईँले आफूले कसरत गर्नुभयो भने धेरै राम्रो हुन्छ। यस किसिमका रोगहरू नलागुन् भन्नका लागि स्वास्थ्य अन्तर्गतमा धन कमाइन्छ कि कहिले के के लेख्नु भएको छ त्यो कुरा अघि हामीले जोडिसकेको छौँ, सबै भनिदिनु होला। Thank you लेख्नुभएको रहेछ। ल ठिक छ, यति कुराकानी हो। तपाईँ विवाह गर्ने क्रममा सावधान रहने अनि सँगसँगै यो रोगको बारेमा सावधान रहेर कसरत गर्ने, यसले राम्रो गर्छ। अरू कुराकानी ठिक ठाक छन्, राम्रा छन्। यति कुराकानी जोड्नु तपाईँले पनि हामीलाई सोध्न सक्नुहुन्छ। देशभित्र हुनुहुन्छ भने मोबाइल नम्बरबाट तपाईँले हामीसँग पालो लिन सक्नुहुन्छ र तपाईँको र हाम्रो दोहोरो मात्रै कुराकानी हुन्छ, मिडियामा जाँदैन। र सँगसँगै देशभन्दा बाहिर हुनुहुन्छ भने फेसबुकबाट पेजबाट पालो लिन सक्नुहुन्छ। हामीले निश्चित नियम बनाएका छौँ तपाईँसँग कुराकानी गर्ने, तपाईँको समय हाम्रो समय व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस अर्थमा त्यो पालोमा रहेर हामीलाई तपाईँका आफ्ना वा आफन्तका जिज्ञासा सोध्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय हो।